ईश्वरलाई धन्यवाद। अगाडि बढ्नु होला। ईश्वरलाई धन्यवाद। प्रभु मसीह येशूको नाममा पनि एउटा जोरदारको साथ तालीले स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद।
प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई टाढैबाट भए नम्र नमस्कार गर्न चाहन्छु। मलाई गरम चङ्गाइ गराउनु हुने मेरो आफ्नै दिदी विनिता म्याडम हजुर, उहाँलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र यस ठाउँमा आफूले उद्धार पाएँ र यस ठाउँमा पनि उद्धार गर्छु म जस्तो दलदलमा फँसेकाहरूलाई भनेर यस ठाउँमा पनि यो कटारमा पनि महिमा खुलाउने हाम्रो राजु सर, सुस्मिता म्याडम नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि आउनुभएको छ ईश्वरको आत्मिक सन्तान लिडरजन सबैजनालाई एकैमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा होइन, म चाहिँ त्यतिखेर चाहिँ म एकदम टाढा थिएँ होइन, मतलब विदेशकै ठाउँमा थिएँ त्यतिखेर होइन। अनि म चाहिँ धेरै ग्यास्ट्रिक भएको थियो, ग्यास्ट्रिकले त्यो अप्सर भएको छ अरे, के के भएको छ, बोइल गरेर खानुपर्छ अनि त्यस्तो भन्नुहुन्थ्यो होइन। धेरै औषधि खानु पर्थ्यो। मेरो सेलेरी आउनभन्दा पहिल्यै मैले चाहिँ डबल ऋण लाएर बस्नु पर्थ्यो कि होइन। अनि एकदमै औषधि खाँदा पनि म ठिक भएको थिएन। म त्यहाँ गएको 2 महिनाबाट बिमारी हुन थालेको। अब अर्काको देशमा बिमारी भएपछि त कसले पो राख्छ र त्यहाँ होइन। अनि ड्युटी गर्न नसक्ने अवस्थामा थिएँ। अनि टिकट काटेर घर पठाइदिने भन्ने अवस्था हुनुहुन्थ्यो। त्यो टाइममा मैले ईश्वर चिनेको। अनि दिदीले भन्नुभयो, त्यसमा मेरो आफ्नो दिदीको गवाही पनि जोड्न चाहेँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ एकदमै प्यारालाइसिस हुनुभएको थियो होइन, हात खुट्टा पनि नचल्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अनि जुन कपन हाइटमा जानुभएछ त्यो गवाही मतलब उहाँ चाहिँ त्यतिखेर चाहिँ उहाँ गएर ईश्वर चिन्नु भएछ। अघिल्लो हप्ता उहाँलाई चाहिँ गाडीमा हालेर लिएर गएको मान्छे पछिल्लो हप्ता महिमामा जुट्न जान्छ, आफै स्कुटी चलाएर त्यो महिमामा जान सक्ने ईश्वरले बनाउनु भएछ होइन। अहिले गोलढुङ्गा शाखामा मेरो विनिता म्याडम दिदी हुनुहुन्छ, उहाँ चाहिँ अगुवाको रूपमा त्यो खडा गरेर अनि त्यो महिमा खोलेर बस्नुभएको छ। ईश्वरलाई धन्यवाद, यसको मस्तिकन हो है। अनि त्यतिखेर मलाई भन्नुभयो त्यहाँ गएर त केही गर्नु पर्दैन अरे, त्यही मुख मात्रै आफूले अन्य भाषा बस्ने अरे, अनि केही गर्नु पर्दैन, कसरी ठिक हुनुभयो त दिदी तपाईँ, म त यस्तो बिमारी छु भनेर। अनि मैले फोनमा भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यहाँ त गएर केही गर्नु पर्दैन, अन्य भाषा बस्ने, त्यही भजन भन्नुहुन्छ, भजन सुन्ने, त्यही गवाई सुन्ने, त्यस्तै हो, केही गर्नु पर्दैन, आफ्नो मनले चाहिँ विश्वास गऱ्यो भने हुन्छ भन्नुभयो। अनि कसरी हो त मलाई नि गराइदिनु न भने होइन मैले। अनि ईश्वर धन्यवाद, त्यो पनि ईश्वर चिन्ने दिन थियो होइन। अनि त्यसपछि उहाँले नै फोनैबाट गरम चङ्गाइ गराइदिनु भयो, फोनैबाट अन्य भाषा गराउनु भयो। अनि त्यो दिनबाट आज एक गोली औषधि खानु नि परेको छैन है। त्यतिखेर नै मलाई भएको जति पनि थियो मौसा खाने औषधि त्यतिखेर नै मैले फालिदिएको, आज दिनसम्म ईश्वरले ठिक पार्नु भएको छ होइन। समस्या त आएकै छैन, ईश्वरलाई धन्यवाद होइन। अब हामी ईश्वरको सन्तान हो भन्दा उन्नति प्रगतिको लागि समस्या आउँछ, समस्या आयो भन्दा हामी डराउन हुन्न। अनि म चाहिँ युरोप जानुको लागि एप्लाई गरिराखेको थिएँ होइन। 2 वर्षसम्म एप्लाई गर्दा पनि उल्टो 1.5 लाख पैसा पनि फसाएको थिएँ, भिसा आउँछ आउँछ भने, अनि त्यो भिसै ननिकाल्ने होइन। 2 वर्षसम्म मेरो 1.5 लाख पैसा फसेको थियो मेन पावरमा होइन। म चाहिँ यो कोर्सिया जानको लागि एप्लाई गरेको थिएँ। अनि मैले आफूले ईश्वर हजुरको इच्छा छ भने मलाई त्यो ठाउँ पुर्याउने, यदि छैन भने मेरो पासपोर्ट पैसा सबै फिर्ता दिने योग्य बनाउनुहोस् पिता, हजुरको छोरीलाई त यति धेरै झुलाएर राख्नुहुन्न भनेर ईश्वरसँग माग्दै थिएँ। उहाँ सरसँग चाहिँ मैले अनि सर हुँदैन भने मेरो पैसा दिनुहोस्, पासपोर्ट दिनुहोस् भन्दा उहाँले चाहिँ के भन्नुहुन्थ्यो, ए हुन्छ हुन्छ भन्ने, झुलाउने मात्रै हुन्छ हुन्छ भन्ने, त्यस्तो मात्रै गर्नुहुन्थ्यो होइन। अनि एकदमै ईश्वरसँग सम्मान छुट्याएर अनि पिता तपाईँको छोरीलाई कहाँ लैजाने योग्य छ पिता, हजुर आफै जान्दा हुनुहुन्छ भनेर ईश्वरसँग माग्दै थिएँ। अनि ईश्वरको योजना एक दिन त सरले यसरी दिनुभयो क्या, म उहाँ मेन पावरमा जानु पनि परेन, उहाँले चाहिँ पैसा पासपोर्ट सबै दिनुभयो क्या होइन। अनि मेरो नम्बरको खातामा हालिदिनु भएछ पैसा, अनि पासपोर्ट पनि ल्याएर उहाँ पार्लर गर्नुहुन्छ, पार्लरमा आफै दिनुभयो कि सरले। ईश्वर धन्यवाद होइन। म मेरो घर बुटोल होइन, बुटोलबाट काठमाडौँ आउन पनि त हजुरको छोरीलाई अनि ईश्वरको छोरीलाई पैसा खर्च हुन्छ भनेर होला ईश्वरले त्यति सहज बनाउनु भएको होइन। अनि त्यसपछि मैले यहाँ एप्लाई गरेको, यसमा पनि एक हप्तामै मेरो भिसा निकाल्नु भयो पनि यहाँ आएर ईश्वरको महिमा गरोस् मेरो छोरीले भनेर होला ईश्वरलाई धन्यवाद है। यसको मस्तिकन हो। अनि हामी ईश्वरको सन्तान भएर अब समस्या नआउने होइन, समस्या अस्ति अस्ति कति समस्या आएको थियो होइन, ड्युटीमा पनि कम्प्लेन गर्ने यताउति त्यस्तो भइरहेको थियो है। ईश्वर धन्यवाद, हजुरको छोरीलाई के उन्नति आउँदैछ पिता, के प्रगति आउँदैछ, हजुर आफै जान्दा हुनुहुन्छ भन्थे। तर मैले यो ठाउँ पनि ईश्वर चिन्नु रहेछ र मलाई त्यो आएको रहेछ होइन। समस्या त आउँछ कि हामीलाई उन्नति प्रगति हुनुको लागि आउने रहेछ होइन। तिमीले विश्वास गर मेरो बच्चा, मतिर फर्केर हेर भन्नुहुने हाम्रो पिता परमात्मा हुनुहुन्छ। त्यसलाई हामीले विश्वास गरौँ। हामीमा भएको अक्षमता, घमण्ड, रिसरागलाई चाहिँ येशू मसीहमा हटाएर सबैले हामी आज्ञाकारी छोरी बनाऊँ, आज्ञाकारी छोरा बनाऊँ, ईश्वरद्वारा हिँड्न सिकौँ, ईश्वरद्वारा बोल्न सिकौँ होइन। ईश्वरलाई धन्यवाद। अनि हामीलाई चाहिँ के अरे खारिएको फलाम जस्तै हो अरे क्या हामी भनेको। जति हामीले अन्य भाषा गर्न सक्यो नि, जति हामीले ईश्वरमा मन दियो नि, जस फलाम तताउँदा कस्तो हुन्छ, रातो हुन्छ नि, हामी त्यस्तै हो अरे क्या। समस्याभन्दा हामी ठुलो, हामीभन्दा हाम्रो परमेश्वर ठुलो क्या। समस्या आउँछ, समस्या आउँछ, समस्या आयो भन्दामा चाहिँ त्यो हामीलाई उन्नति प्रगति हुनुको लागि आउँछ क्या। जहाँ नराम्रो आउँछ त राम्रो हुनुको लागि। हामीले समस्या आयो भन्दा कसैसँग नराम्रो गर्ने, हामीले सुच्चा वचन बोल्ने, नराम्रो सोच विचार गर्ने, त्यो चाहिँ हामीले गर्नु भएन कि ईश्वर धन्यवाद, हामीले धन्यवाद मात्रै चढाउने हो कि ईश्वरलाई होइन। धन्यवाद चढाउने, पिता के दिनुहुँदैछ हजुरको छोरा हजुरको छोरीलाई। अनि हामीले ड्युटी जाँदा खाँदा बस्दा हर चिज चङ्गाएर शुद्ध पारेर खानु, हजुरद्वारा खाँदैछु, हजुरद्वारा हिँड्दैछु, हजुरको स्वर्गीयदूत खडा गर्नुहोस् पिता भनेर हिँड्ने होइन। अनि अगाडिको स्वर्गदूत, दायाँको स्वर्गदूत, बायाँको स्वर्गदूत, पछाडिको स्वर्गदूत खडा गर्नुहोस् पिता, हजुरद्वारा हिँड्दैछु, हजुरद्वारा त हामी हर टाइममा ईश्वरमा सम्झिनु पऱ्यो क्या। हर टाइममा ड्राइभिङ गर्दा होस्, हिँड्दा बोल्दा जे गर्दा पनि ईश्वरलाई स्वर्गदूत खडा गरेर मात्रै हिँड्नुपर्छ होइन। अब ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यति भन्दै मेरो गवाईले हजुरहरूलाई सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भयो। यति भन्दै हस् त, नमस्ते।
शिव सर हजुर मेम, लक्ष्मी म्याम हजुरमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहन् र सुख र शान्ति छाइरहन्। त्यो पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जति पनि परमपिता परमेश्वरको सन्तानहरू हुनुहुन्छ, एकदम धैर्य धराना भएर बस्नुहोला, एकदम अडिग भएर बस्नुहोला। जति पनि चलपल नगरिकन अब यस समय भएको छ स्वर्गको परमपिता परमेश्वरले कार्य गर्नुभएको गवाही खाने समय होइन, र त्यस पश्चात वचन शिक्षा खाने समय भएको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। गवाही हजुरहरूबाट गवाही हुनेछ 4 मिनटदेखि 5 मिनटसम्म, किनभने आज परमपिता परमेश्वरको योजना अनेक अनेक कार्य पनि छ ईश्वरको योजना अनुसार। त पितालाई धन्यवाद छ होइन। सामान हामीले पहिलो एकचोटि गरिसकेपछि दोहोऱ्याएर गरिराख्नु पर्दैन। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। गवाही प्रकट गर्दाखेरि कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि व्यक्तिगतलाई हस्तक्षेप आउने गरेर होइन, त हाम्रो जीवनमा स्वयं परमपिता परमेश्वरले कुन कार्य गरेर दिनुभएको छ त त्यो कार्य चाहिँ हाम्रो सब घरमा परमपिता परमेश्वरलाई घोषणा गर्नुहोला र त्यस घोषणाद्वारा अरूको जीवनमा दबाई हुनेछ र हजुरहरूको जीवनमा पनि परमपिता परमेश्वरले स्वयं नै आशिष बसाएर दिनुहुनेछ। आज हामी खाली आएका छौँ। आज परमपिता परमेश्वरको सभाघरमा हामी खाली हात लिएर आएका छौँ। पिता परमेश्वरले भन्नुभएको छ, ए थाकेका र बोझले दबेका हो तिमीहरू, म कहाँ आऊ, तिमीहरूको भएको जति पनि गरुङको भारी ममा बिसाऊ। त आज हामी कहाँको छ त? आज ती गरुङको भारी बिसाउनका निमित्त उहाँको सभाघरमा हामी यस समय भेला भएको छ र यस गरुङको भारी परमेश्वरलाई बुझाएर परमपिता परमेश्वरद्वारा पाएको हलुङ्गो जुवा पहिरेर हामी जानेछौँ। त पिता हजुरलाई अलिकति धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै यस समय गवाहीको समय भएको छ। हजुरहरूको समय 5 मिनट अघि नै भनिसकेको छ। त हाम्रो सर हजुर, म्याम हजुर जो कोही पनि गवाहीको निमित्त यसै स्टेजका अग्रभाग स्थानमा उपस्थिति भइदिनु होला। उहाँको निमित्त जोरदारका साथ तालीले स्वागत गरिदिनु होला। 5जना एकदम तयारी अवस्थामा रहनुहोला। जो कोही पनि यसै स्टेजका अग्रभाग स्थानमा आउनुहुनेछ। त पितालाई धन्यवाद, ईश्वरलाई धन्यवाद। हाम्रो सर हजुर आइपुगिसक्नु भएको छ। सर हजुरको निमित्त जोरदारका साथ तालीले स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद।
सर्वप्रथम त हाम्रो विश्वकै अग्रज पोखरामा हुने प्रकाश सर, सुशीला म्याम र समस्त परिवारमा चाहिँ ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु ईश्वरको नाउँमा। त्यसै गरी काठमाडौँमा हुनुहुने चारै महिमा शाखाका लिडर सर म्यामहरूलाई पनि म टाढैदेखि भए पनि ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरो फ्यामिली हुनुहुन्छ, घरकै सबै परिवार, उहाँहरूलाई पनि जुनसुकै अवस्थामा भए पनि ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गर्नुहुने ललितपुर, काठमाडौँ ललितपुर शाखाका गीता विष्ट र नगराज सर हुनुहुन्छ, उहाँहरूलाई पनि ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। त्यसै गरी हामी जति टाढा भए पनि ईश्वरको चाहिँ ईश्वर आत्मामै हुनुहुन्छ भनेर चाहिँ हामीलाई पनि एकदम महिमाको लागि चाहिँ एकदम नजिक भेला गर्नुहुने र यस्तो महिमाको चाहिँ जुटाउनलाई यस्तो हामीलाई नि मौका दिनुहुने दोहा कतारका हाम्रो अग्रज लिडर राजु सर र सुस्मिता म्यामलाई पनि म ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। त्यसै गरी आज शुक्रबारको दिन भन्दा चाहिँ हामी एक हिसाबले भन्दा चाहिँ हामी मजदुरहरूको चाहिँ के भन्छौँ भने एउटा रेस्ट गर्ने दिन हो। त्यो दिनलाई पनि हामी भव्य र सभ्य तरिकाले आफू इन्जोय गर्छौँ, ईश्वरको चाहिँ महिमा गरेर हामी आफ्नो थकाइलाई चाहिँ मेटाउँछौँ भनेर चाहिँ आउनुहुने प्रिय ईश्वरका निर्दोष सन्तानहरूप्रति पनि म एकदम ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा चाहिँ गवाही त कति नै कति होइन, मेरो पाइलै पछि गवाही नै गवाही हुन्छ। हामी जब ईश्वर चिन्छौँ नि, हामीले हाम्रो पाइला चाल्दा सबै गवाही नै हो, किनकि मलाई चाहिँ त्यो लाग्छ, किनकि हामी अघि बढ्छौँ पछाडि जान्छौँ, अघि जान्छौँ, सबै गवाही नै हो। किनकि गवाही भनेको नै जुन ईश्वर चिन्नु नै गवाही हो। ईश्वरको महिमा गर्नु, ईश्वर चिन्नु, ईश्वर आत्मामा छ भनेर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो। र सर्टकटमा एकदम आजले अहिले न्यू मेरो लाइफमा चाहिँ अहिले तत्कालीन चाहिँ एउटा एकदम ठुलो गवाही चाहिँ मेरो के छ भने, अस्ति मात्रै म इमर्जेन्सीमा छुट्टी गएको थियो। मेरो लिडर सरहरू, मेरो यहाँ सब सर म्यामहरूलाई सबै जानकारी पनि थिए। मैले सरहरूलाई, मेरो लिडर सर राजु सरलाई मैले टिकट पनि देखाउनु भएको थियो, उहाँलाई पठाउनु भएको थियो वाट्सएपमा। र मैले लगभग लगभग ठिक गरेर म 20 दिनको छुट्टी गएँ। छुट्टी गएर ईश्वरको योजना म छुट्टी गएर आएँ। सबै समस्याहरू चाहिँ बोकेर नै गएको थियो र ईश्वरद्वारा नै सबै चिज सबै सल्भ गरिदिनु भयो। उहाँलाई ईश्वरलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु, किनकि ईश्वर चिनिसकेपछि ईश्वरमा सबै चिज हुँदो रहेछ, किनकि आज प्रमाणित भयो। यसमा पनि धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा। म जनवरी 4 तारिक गएको थिएँ घर। 3 तारिकसम्म काम गरेर 4 तारिक लास्ट ड्युटी गरेर म घर गएको थिएँ। यस गरी म 25 तारिक लगभग लगभग 22 दिन जति छुट्टी बसेर म आएँ। काठमाडौँ गएर पनि घरमा गएर पनि महिमाहरूमा सबै जोडी आएँ। एकदम उत्साहित भएर नै आएँ। जब यहाँ आएर फेरि म काममा जोडेँ, अब 26 तारिकदेखि काममा जोडेँ। त्यो दिनको चाहिँ कसरी भयो भने स्यालेरीको कुरा गर्छु होइन म, किनकि अब 3 तारिकसम्म काम गर्दा 3 दिन भयो र 26 तारिकदेखि काम गर्दाखेरि लगभग लगभग 31को महिना हुँदाखेरि मैले 9 दिन जति काम गरेँ र 9 दिन जब काम गर्दाखेरि अब स्यालेरी त्यही हो 1000-1100 आउँछ होला जस्तो लागिरहेको थियो मलाई, कि खानाको चाहिँ पुग्छ होला जस्तो लागिरहेको थियो। तर ईश्वरको योजना तर फुल स्यालेरी आयो क्या मेरो। तर कसरी आयो होइन, मैले 9 दिन काम गरेर मैले चाहिँ फुल स्यालेरी आउँदा म आफै आश्चर्य भएँ र ईश्वरमा चाहिँ एकदम मागेँ। मैले ईश्वरलाई धेरै धेरै धन्यवाद दिएर एकदम ईश्वरप्रति आस्था राखेँ। कसरी आयो भनेर चाहिँ म एकदम छक्क परेँ। यसमा पनि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु भन्दै एकदम मनमा नै पिता यो चाहिँ कसरी आयो, यो सम्भवै छैन, एक दिन छुट्टी लिएर बस्दा त काट्ने भने म 20 दिन कसरी अब घर जाँदा यसरी यस्तो समस्या पऱ्यो, किनकि मैले समस्याहरू सबै लुकाएकै थिइनँ, कम्पनी माथिसम्मै अब हेड अफिससम्मै मैले सबै पुऱ्याएकै थिएँ। अनि त्यहाँबाट मैले यस्तो यस्तो भनेर चाहिँ म गएको थिएँ। अनि मेरो फुल स्यालेरी आउँदाखेरि मैले स्यालेरी रिसिभ गरेर मैले सिधै गएर म्यानेजरलाई भनेँ, मैले स्यालेरी त यस्तो पाउनु नपर्ने तर कसरी आयो भन्दाखेरि म्यानेजरलाई पनि थाहा रहन्छ। अनि म हेर्छु नि त कसरी आयो, झन् खुसी हो न तिमी भन्यो। त्यसमा पनि धन्यवाद गर्छु गुरु मसीह नाउँमा होइन। अनि बुझ्यो। अनि एकछिनपछि फेरि बोलाउनु भयो म्यानेजरले, तिमीलाई अब एकैचोटि धेरै काट्दा अब 20 दिन तिमी यस्तो इमर्जेन्सीमा गएको, तिम्रो पैसा एकैचोटि काटेर दिँदा तिमीलाई अब असर होला भनेर चाहिँ कम्पनीले त्यस्तो हालिदिनु भएको अरे। अब पछि मिलाउला कम्पनीले, तर तिमीलाई अहिले त समस्या छ नि त, तिम्रो समस्या देखेको हो, त्यही भएर चाहिँ कम्पनीले अहिले फुल स्यालेरी दिएको अरे, तिमी नआत्तिऊ, त्यस्तो केही चिन्ता गर्नु। अनि म यति खुसी भएँ कि ए पिता यो सबै तपाईँकै योजना भएको हो भनेर चाहिँ मैले एकदम मनमा नै प्रार्थना गरेँ। त्यो काममा पनि एकदम मन बढाएँ, किनकि यस्तो चाहिँ अब भएकै थिएन कि, हुनै सक्दैन थियो क्या। किनकि एक दिन हाफ डे कहिलेकाहीँ हामी अब त्यस्तै समस्या परेर हाफ डे ड्युटी गर्दा पनि ड्युटी काटिन्छ क्या, पैसा कम्पनीले काट्छ। तर म 20 दिन छुट्टी लिएर चाहिँ म जाँदा पनि मलाई फुल स्यालेरी दिँदाखेरि चाहिँ किनकि म ईश्वरको सन्तान भएर होला भनेर चाहिँ मलाई एकदम भर विश्वास भयो क्या। किनकि मेरो यो विटनेस हो, किनकि लाइफमा हाम्रो जीवनमा चाहिँ गवाहीहरू भइरहन्छ, गवाही एकदम चलिरहन्छ। किनकि ईश्वरमा चाहिँ जब ईश्वरमा लाग्यो मेरो लाइफ नै चेन्ज भयो होइन। सबै चिजहरू बोली वचनदेखि लिएर सबै चिजहरूमा एकदम बानी व्यवहारदेखि लिएर सबैमा चेन्ज भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह नाउँमा। किनकि मेरो अहिलेको गवाही भनेको चाहिँ यो हो होइन। अनि त्यहाँबाट मैले स्यालेरी रिसिभ गरेँ, आफ्नो जुन अब इमर्जेन्सी छुट्टी गएको थियो त्यही समस्याहरू एकदम सबै टारेँ मैले, किनकि स्यालेरी आयो, फुल स्यालेरी आएपछि टारेँ। किनकि ईश्वरलाई धन्यवाद गर्छु म यसमा पनि होइन, ईश्वर परमात्मा पिता भनेर सबैलाई धन्यवाद गर्न चाहन्छु। त्यसैले म सबैलाई भन्न चाहन्छु, ईश्वरको महिमा गर्नको लागि कोही कन्जुसाइ नगर्नु होला, मनलाई कमजोर नबनाउनु होला, किनकि सक्छ भनेको नै ईश्वर हुनुहुँदो रहेछ हामीसँग नै विश्वास गरेको छु। यसमा पनि करोड करोड धन्यवाद भन्न चाहन्छु गुरु मसीह नाउँमा। त्यसैले सबैले आफ्नो आफ्नो जहाँ जहाँबाट आउनुहुन्छ महिमाको लागि होइन, एकदम ढुक्कले जुड्नु होला। किनकि विदेशमा भएर पनि के गर्ने, हामी फ्री टाइममा मोबाइलतिर अब बाहिर यताउति घुम्नुभन्दा एकदम यो ईश्वरको महिमामा चाहिँ जुट्यो भने हाम्रो लाइफ नै चेन्ज हुन्छ। किनकि हामीले जतिसुकै दुःख पीडाहरू भए पनि होइन एकदमै चेन्ज आउँछ, किनकि हाम्रो साथी भनेको नै परमपिता रहेछ। मैले चाहिँ यसरी नै बुझ्यो होइन, मैले यसरी नै ईश्वरमा चाहिँ एकदम विश्वास गरेँ, जति विश्वास गरेँ त्यति नै मेरो कामहरू बढ्दै गयो। त्यसैले सबैले विश्वास गर्नुहोला भन्दै मेरो गवाईलाई चाहिँ होइन एकदम सबैलाई चाहिँ अब भोलिको दिनमा तपाईँहरू पनि गवाई होला, सबैको गवाईहरू एकदम प्रकट गर्नुपर्छ। जुन गवाई भएर पनि प्रकट गर्न सकेन भने पनि एकदम गाह्रो हुन्छ, किनकि आफूले आफूभित्र राखेर चाहिँ अरूले सुनाउनु भएन। अब हाम्रो एक महिमाकै सबै सरहरू म्यामहरूलाई थाहा भएन भने, किनकि प्रष्ट हुनुको लागि चाहिँ कसैको गवाई छ भने पनि खुल्नु पऱ्यो क्या, किनकि खुल्यो भने त थाहा भयो। अनि सबैले थाहा भइसकेपछि चाहिँ एकदम एकदम झन् एकदम ठुलो ठुलो गवाही आउँदो रहेछ होइन, एकदम एकदम सबै प्रगतिहरू हुँदो रहेछ। त्यसैले परमपिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। यसैले मेरो गवाईले सबैहरूलाई पनि दबाई भइसक्यो र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालक हाम्रो धनराज सरलाई पनि ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु र सबैलाई ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। धन्यवाद।
हे मेरा सन्तान, तिमीले रायोको दाना जति विश्वास गर, तिमीले नसोचेको कार्य म प्रकट गरेर दिनेछु। आज परमपिता परमेश्वरले त्यतिकै भन्नुभएको होइन। सर हजुरले सोचिरहेको थियो त त्यत्रो सेलरी पाउँछ भनेर। परमपिता परमेश्वरको योजना थियो मेरो सन्तानलाई अनगिन्ती आशिष वर्षाएर दिनुपर्छ भन्ने कुरा होइन। परमपिता परमेश्वरले वर्षाएर दिनुभयो कि भएन त? दिनुभयो त। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। कता कता काटीकुटी गरेर उहाँले थोरै पाउनुपर्ने सेलरी परमेश्वरको योजना थियो, मेरो सन्तानलाई अझ धेरै गरेर दिनुपर्छ भन्ने। त हाम्रो परमपिता परमेश्वर महान हुनुहुन्छ होइन। परमपिता परमेश्वरमा राईको दाना जति हामीले विश्वास गर्यो भने हामीले सोचेको भन्दा पनि अनगिन्ती आशिष वर्षाएर दिनुहुनेछ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम भन्दै फेरि पनि गवाईकै निमित्त हाम्रो सर हजुर, म्याम हजुर जो कोही पनि यसै स्टेजका अग्रभाग स्थानमा उपस्थिति हुन सक्नुहुनेछ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। अगाडि बढ्नुहोला। सर हजुर, म्याम हजुर हाम्रो जीवनमा कार्य गरेर दिनुभएको गवाईले सत्य सत्य गवाईले प्रकट गर्नुहोला। यसैलाई धन्यवाद। यस समय हाम्रो सर हजुर आइसक्नु भएको छ। सर हजुरको निमित्त जोरदारका साथ तालीले स्वागत गरिदिनु होला। यसैलाई धन्यवाद।
आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने संसारभरि हाम्रो पोखरा सुशीला म्याम प्रकाश सर हजुरप्रति एकदम सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र दुवा कतारमा पनि मैले मात्र उद्धार पाएर हुँदैन, अरूलाई पनि उद्धार गराउनुपर्छ भनेर यो राज्यमा ल्याउनु, यो दुवा कतारमा शाखा खोल्नुहुने हाम्रो राजु सर हजुर, सुस्मिता म्याम हजुरमा पनि प्रति एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउने मेरो बहिनी जहाँ जस्तो अवस्थामा भए तापनि उनलाई ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गराइदिनु हुने उमा म्याडम उहाँलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म गवाईको तर्फै लागेँ, नयाँ गवाईतिरै गएँ किनभने टाइम सबैलाई दिनुपर्छ। त्यो ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो गाउँको स्कुल बोर्डिङ, मेरो नानी बाबु ईश्वरको परमात्मा ईश्वरको नानी बाबु स्कुलमा पढ्दै गर्दा उहाँ स्कुलको योजना के रहेछ भने विद्यार्थीलाई नभएर अभिभावकलाई टुर लिएर जाने भन्ने, भ्रमण लिएर जाने भन्ने योजना गर्नुभएको रहेछ। र सबैलाई इन्फर्म गरेर सबैलाई उहाँले चाहिँ खबर गरेर ल यति तारिकको चाहिँ यति गते चाहिँ जाने है भनेर चाहिँ सबैलाई भन्नुभएको रहेछ। अनि मेरो मिसेस चाहिँ, मेरो म्याडम चाहिँ उहाँलाई जहिले पनि त्यो प्रोग्राम पर्दाखेरि उहाँलाई कहिले टाउको दुख्ने, कहिले सन्चो नहुने, कहिले के नहुने होइन। अनि उहाँले चाहिँ एकदम अहिले यो उसमा चाहिँ एकदम गुनासो गर्नुभयो, म कहिले पनि जान नपाउने, म यस्तो उस्तो, खालि यस्तो बेलामा म जानै नपाउने, यहाँ हो यताउता भन्नुभयो होइन। उहाँ पनि ईश्वरको सन्तान हुनुहुन्छ, तर ईश्वरको पवित्र छोरी हुनुहुन्छ, तर उहाँले अलिकति विश्वासलाई चाहिँ यताउता गर्दाखेरि अलिकति विश्वास नभएको होला होइन। अनि मैले भने कि तिमीले माग न त, तिमीले मनदेखि माग त ईश्वरले दिनुहुन्छ भनेर मैले त्यसरी परमात्मा पिताले मेरो मुखलाई इस्तेमाल गरेर पिता त्यसो भन्नुभयो। अनि पिता परमात्माले नै मलाई अगुवा गर्नुभयो कि मेरो सन्तान उसको लागि चङ्गाइ दिए। अनि मैले त केही जानेको छैन, जाने होला त ईश्वर हुनुहुन्छ होइन, ईश्वरको योजना। अनि परमात्मा पिताको छोरीलाई चाहिँ चङ्गाइ गरिदिनु भयो मेरो मुखद्वारा। अनि त्यसपछि मैले चङ्गाइ गरिसके, उहाँ ईश्वरले चङ्गाइ गरिदिएपछि अनि मैले पछि मागेको थिएँ, ईश्वर हजुरको छोरी त भोलि भ्रमणमा जाने योग्यको हजुरले बनाउनु पर्छ है भनेर मागेको थिएँ। उहाँलाई चाहिँ एकदम टाउको दुख्ने, ज्वरो आउने, बिस्तारामा सुतेर उठ्नै नसक्ने स्थिति थियो। अनि मैले चाहिँ त्यसरी मागेँ। अनि र उनलाई पनि उत्साहित गराएँ, तिमीले आफैले पनि मनदेखि माग, मागे त पाइन्छ नि, किन पाइन्न, परमात्मा पिताले दिनुहुन्छ, मागे त पाउनेछौ, खोजे त भेटाउनेछौ र ढोका ढकढकाउ त तिम्रो निम्ति वारिनेछ भन्नुहुने परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै मैले त्यसरी गरेँ। अनि अब यहाँको यहाँको टाइम र नेपालको टाइम त फरक परिहाल्छ होइन। अनि बिहान म ड्युटी जाने टाइममा मलाई चाहिँ त्यस्तो मनमा एकदमै भयो कि के भयो होला, के कसो भयो होला भन्ने भयो। अनि बिहान उठ्दा बित्तिकै फोन गरेँ, फोन गरेको त अनि फोनै लागेन, लाइनमै छैन, घरमा नेट भएको, अब बाहिर गएपछि नेटै नहुने। अनि मिसकल हाने, मिसकल हानेपछि म्याम हजुरले चाहिँ खोल्नुभयो, डाटाबाट नेट खोल्नुभयो। नेट खोलेपछि अनि मैले फोन गरेँ, फोन कुरा यसरी फोन झ्याप्प उठाउँदाखेरि मैले गाडीको भित्र देखेँ कि, देख्दाखेरि त ईश्वर धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। उहाँलाई त लिएर गइसक्नु भएको कि झोलासोला बनाएर उहाँ भरमौडामा कता पोखरा जानुपर्ने, उहाँ कहाँ बिचमा पुगिसक्नु भएको। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। यो गवाईले सबैलाई गवाई होस् र हजुरहरूको गवाईले मलाई पनि गवाई होस् भन्दै मेरो गवाई यति नै यहाँ यसमै समाप्त गर्न चाहन्छु। र हाम्रो सबै मेम सर हजुरलाई पनि एकदमै भरिपूर्ण आशिष भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ, किनभने परमेश्वर भला हुनुहुन्छ, किनभने परमेश्वर भला हुनुहुन्छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। सुइने थियो परमेश्वरले टालिदिनु भयो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला। सपना झैँ संसार छ, शरीरको उद्धार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। होइन त हजुर? ईश्वर धन्यवाद। म गुरु मसीह येशूको नाममा हाम्रो परमपिता परमेश्वरको राज्यमा सदा सर्वदा मागे पाइने खोजे देखिने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। त पिता हजुरलाई अनेक धन्यवाद छ म गुरु मसीह येशूको नाममा। कति पनि झुम्म नपर्नु होला, हाम्रो सर हजुर म्याम हजुर झुम्म भयो होला भनेर परमेश्वरले यो भजन रच्ने इच्छा चाहत गर्नुभयो। त पिता हजुरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै फेरि पनि गवाईकै समय रहेको छ। हाम्रो सर हजुर म्याम हजुर अगाडि बढ्नु होला। ईश्वरलाई धन्यवाद। यस समय हाम्रो म्याम आइसक्नु भएको छ। म्याम हजुरलाई परमेश्वरको भरपूर्ण आशिष।
मेरो नाम रूपम झा होइन, मेरो घर गोर्खा, म हाल कतार बस्छु होइन। कतार आएको पनि एक वर्ष भयो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा होइन। र म परमेश्वरमा जुटेको पनि म आफ्नै कारणले जुटेको होइन। त मलाई पनि हिजोको दिनमा हालातहरू कति धेरै थियो, कति धेरै थियो होइन। त मलाई परमेश्वरमा गयो भने ठिक हुन्छ, हामी यसरी बस्नु हुँदैन, कति हस्पिटलमा मात्रै खर्च गर्ने, कति धामी झाँक्रीमा मात्रै जाने, हामी परमेश्वरमा गयो भने हामीलाई उद्धार हुन्छ, हाम्रो पैसा खर्च पनि हुँदैन भनेर मलाई परमेश्वर चिनाउनु हुने मेरो आफ्नै कल्पना दिदी हुनुहुन्छ। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति भन्न चाहन्छु। र यस गोर्खामा पनि परमेश्वरको राज्य ल्याएर खुलाउनु हुने शोभा म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रह शान्ति रहोस् भन्न चाहन्छु। र गोर्खा मलाई गवाई चङ्गाई गरिदिनु हुने रूपा म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति होइन भन्न चाहन्छु। त यस अधिराज्यभरि होइन हामीलाई परमेश्वरको राज्य छ, ईश्वर मनमा हुनुहुन्छ, वनमा हुने हुन्न, कुनै मठमा होइन, कुनै मन्दिरमा होइन, कुनै खोला नाला कुनै बुट्टामा होइन भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर सुशीला म्याम हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र टाढैबाट भए पनि नम्र नमस्ते भन्न चाहन्छु। र यस कतार दोहा शाखामा पनि परमेश्वरको राज्य छ, परमेश्वरको राज्यमा हिँड्नुपर्छ, परमेश्वरको राज्य खुलेको छ भनेर चिनाउनु हुने हामी सबैलाई एकमुष्ट गरेर जुटाउनु हुने हाम्रो राजु सर र सुस्मिता म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्ते भन्न चाहन्छु। र हामी हातमा हात काँधमा काँध गरेर हिँड्नुहुने हाम्रो सर म्याम हजुरहरू सबैलाई एकमुष्ट सम्मान गर्न चाहेँ र परमेश्वरको भरिपूर्ण आशिष र होइन। मेरो गवाई भन्नुपर्दा त सबैभन्दा पहिलो गवाई त हामीले परमेश्वर चिन्नु नै हाम्रो ठुलो गवाई हो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त परमेश्वर मैले मेरो गवाई भन्नुपर्दा होइन, मेरो हात जहिले मेरो हात दुख्छ होइन, दुखिरहने। अनि त्यसपछि मैले ड्युटीको टाइम थियो होइन, त मैले अस्तिको गवाही हो होइन, त मलाई अस्ति पनि एकदम चलाउनै नहुने मेरो होइन, म्यामहरूलाई चिया बोकेर गएको त मेरो हात पट्टाउने दुख्ने हुन्थ्यो होइन, मैले चिया बोक्न नसक्ने अवस्था भएको थिएँ त। अनि मैले साथीलाई भने यस्तो भयो भने होइन, तर अनि मैले मनमा नै परमेश्वरसँग मागेँ होइन, काम एकदम बिजी बिजी नै काम हुँदा हुँदै पनि मैले बसेर गवाही गर्न नपाए पनि मैले उठेर होइन काम गर्दा गर्दै परमेश्वरसँग मागेँ, पिता आज हजुरको छोरीलाई ठिक त बनाउनु भएको छ, त फेरि आज के भयो हजुरको छोरीलाई? यो हजुरको समय हजुरको छोरीको यो ड्युटीको समय हो पिता, हजुरको छोरीको यो हात के कारणले दुखेको छ त्यो त मलाई थाहा छैन, हजुरलाई नै थाहा छ। यो ड्युटीको समयमा हजुरको छोरीलाई एकदम भलाइ चङ्गै राख्नुहोस् परमात्मा परमेश्वर पिता। यो के कारणले दुखेको छ त? दुष्ट शैतानले सताइरहेको छ कि यो कुनै आफ्नै अङ्गत बिनाको ले दुखेको छ कि पिता? यो मलाई केही पनि थाहा छैन पिता। जान्नेवाला पनि हजुर हुनुहुन्छ त, बुझ्नेवाला पनि हजुर हुनुहुन्छ, यो मलाई केही पनि थाहा छैन। त हजुरको छोरीलाई एकदम भलाइ चङ्गै राख्नुहोस् त। हजुरको छोरीलाई यो दुखेको त हजुरको छोरीको दुखेको हजुरको हातमा लिइसक्नु भइसक्यो त पिता। अबको सांसारिकमा हुनेहरूको पनि यो मैले जस्तै दुखाइ भोग्न नपर्दै हजुरको राज्यमा घुँडा टेकाएर हजुरले ल्याइसक्नु भइसक्यो परमात्मा परमेश्वर पिता। हजुरको छोरीको यो हात दुखेकै छैन, हजुरले निको गराइसक्नु भइसक्यो भनेर यसरी परमेश्वरसँग मन लगाएर मैले काम गर्दा गर्दै पनि मागेको थिएँ त परमेश्वरले उत्नी घरी मेरो हातलाई ठिक बनाइदिनु भयो परमात्मा परमेश्वर पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा होइन। परमेश्वरसँग भरोसा गरेर आशा गरेर हामीले माग्नुपर्ने रहेछ होइन। माग्यो भने हामीले सबै थोक पाइन्छ, सबै थोक भेटिने रहेछ होइन। त यसमा पनि परमात्मा परमेश्वर पितालाई लाखौँ करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा त होइन। एउटा साथीको गवाही छ होइन, हामीसँगै ड्युटी गर्ने साथी हुनुहुन्छ होइन, त उहाँ चाहिँ अर्को ठाउँमा बस्नुहुन्छ होइन। अनि यस्तो मलाई त सास फेर्नै गाह्रो भयो दिदी भनेर आउनुभयो होइन। अनि किन यस्तो भयो त, तिमी पनि परमेश्वरको सन्तान हो नि भने। अनि मलाई प्रार्थना गरिदिनु न, मलाई त सास फेर्नै गाह्रो भयो, के भयो के भयो भन्नुभयो होइन। अनि त्यसपछि मैले हामी सबैलाई अधिकार दिनुभएको छ परमेश्वरले होइन, त हामीलाई हालत आउँदाखेरि यसरी भनेर हिँड्ने होइन कि त आफू एक्लै बसेर परमेश्वरसँग माग न, तिमीलाई पनि अधिकार त छ नि मलाई जस्तै अधिकार भने। अनि नबोलिकन बस्नुभयो फेरि, अनि जानुभयो होइन। अनि अब मैले त्यो भन्न नहुने थियो, हुने थिएन होइन, त्यो त परमेश्वर नै जान्नेवाला हुनुहुन्छ होइन। त अनि फेरि पछि पनि आउनुभयो, मलाई त झन् लास्टै भयो भनेर भन्नुभयो होइन। त अनि मैले यहाँ बस भनेर अनि उसको छातीमा हात राखेर परमेश्वरसँग मागेको थिएँ, पिता आज हजुरको छोरीको ड्युटीको समय हो, किन यस्तो भइरहेको छ, यो के कारणले यस्तो भएको छ, ऊ पनि हजुरको छोरी नै हो, हजुरको सन्तान हो पिता, यो छोरीलाई त यो ड्युटीको समयमा त हजुरले यो के कारणले भएको छ त हजुरले येशू मसीहको नाउँमा हटाइसक्नु भइसक्यो, यो केही भएकै छैन, अहिले भर्खरको भर्खर यो सास रोकिन गाह्रो भएको पनि हजुरले हटाइसक्नु भइसक्यो पिता। हजुरको छोरीलाई एकदम भलाइ चङ्गै राखेर ड्युटी गर्ने समय ड्युटी गर्न सक्ने शक्ति हजुरले दिइसक्नु भइसक्यो भनेर मैले यसरी मागेको थिएँ होइन। अनि उहाँ जानुभयो, अनि त्यसपछि एक घन्टापछि आउनुभयो, मलाई ठिक भयो नि त भनेर भन्नुभयो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा होइन। त आज परमेश्वरले हरेक हाम्रो दुखाइमा पीडामा होइन, हजुर हरेक दुःख सुखमा हाम्रो परमेश्वर साथमा हुनुहुन्छ भनेर हामीले विश्वास गरेर अघि बढेका छौँ। त परमात्मा परमेश्वर पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा भन्दै होइन। मेरो आजको गवाही यति नै भन्नुपर्दा आजको गवाही आजलाई यति नै। परमात्मा परमेश्वर पिता होइन, आजको हाम्रो धनराज सञ्चालक हाम्रो धनराज सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति भन्न चाहन्छु र यो माइक्रोफोन हाम्रो सर हजुरलाई नै सुम्पिन चाहेँ। हस् त, धन्यवाद।
सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु म भैलो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु म भैलो कसरी। नेपाल हाम्रो देश कति राम्रो नछिरी पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो नछिरी पाइला टेकेर। सबैले भन्छन् जान्छु म भैलो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु म भैलो
हाँसेर आँसु झुक्दैन, रोएर दुःख दिँदैन। हाँसेर आँसु झुक्दैन, रोएर दुःख दिँदैन। ईश्वर बिना नसम्झी स्वर्गमा हामी पुग्दैन। ईश्वरलाई बिना नसम्झी स्वर्गमा हामी पुग्दैन। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। बुद्धिले घमण्ड गरेर जिन्दगी यहाँ के होला। बुद्धिले घमण्ड गरेर जिन्दगी यहाँ के होला। पश्चाताप गर आज नै, भोलि त अबेर होइजाला। पश्चाताप गर आज नै, भोलि त अबेर होइजाला। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। हेर त आज पिताले हामीलाई कस्तो बेकारी। हेर न आज पिताले हामीलाई कस्तो बेकारी। संसारका लागि पापको साथ येशूले मरे। संसारका लागि पापको साथ येशू मरे। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। क्रुसको भन्छन् कमिलो, उद्धार पाउनु जीवनमा। क्रुसको भन्छन् कमिलो, उद्धार पाउनु जीवनमा। मूर्खता मात्र हुनेछ, नसुने अमर जीवनमा। मूर्खता मात्र हुनेछ, नसुने अमर जीवनमा। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु त भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीले पाइला टेकेर। हो कि होइन? सबैलाई धन्यवाद। प्रभु येशू मसीहको महान नाममा।
कति पनि समयलाई खेला नफालिकन फेरि पनि गवाईकै निमित्त हाम्रो म्याम हजुर उठिसक्नु भएको छ। म्याम हजुरका निमित्त जोरदारको साथ हामी स्वागत गरिदिन धन्यवाद।
हाम्रा अग्रज अगुवा मनमा ईश्वर छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बढ्ती होस् भन्न चाहन्छु। र यहाँ हुनुहुने यहाँ कतारमा पनि यस्ता कठिनाइ ठाउँमा पनि होइन, दलदलमा परेकाहरूलाई उद्धार गर्नुपर्छ भनेर महिमा चलाउनु हुने राजु सर र सुशीला म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बढ्ती होस् भन्न चाहन्छु र नम्र नमन व्यक्त गर्दछु। यहाँ लिडजन गर्नुहुनेहरू सरहरू Shyam sir, Dhanraj sir, Shiv sir र कम्फा म्याम, समीक्षा म्याममा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बढ्ती होस् भन्न चाहन्छु र उनीहरूलाई शान्ति भन्न चाहन्छु। नम्र नमन व्यक्त गर्दछु। यहाँ पाल्नुहुने ईश्वरीका सन्तानहरू, आत्मिकजनहरू, प्यासी प्यासीजनहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्दै नम्र नमस्ते गर्न चाहन्छु होइन। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा त मेरो सबैभन्दा ठुलो गवाही त मैले यीशु चिन्नु नै मेरो ठुलो गवाही हो होइन। मलाई ईश्वर चिनाउनु हुने मेरो बहिनी समस्यामा पनि, मेरो सुसमाचार सुनाउनु हुने बहिनी समस्यामा पनि नम्र नमन व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। मलाई गार्डन चाँदी गरिदिनु हुनुभयो सुस्मिता म्याम हजुरलाई पनि नम्र नमन व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष र सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। अनुग्रह शान्ति भन्न चाहन्छु। र म पहिला संसारीमा हुँदाखेरि होइन, म एकदम धेरै दुःख दलदलमा थिएँ होइन। मैले यो महिमा यो परमेश्वर चिनेपछि होइन मलाई एकदम उद्धार भएको छ। मलाई परमेश्वरले भरिपूर्ण आशिष बर्साउनु भएको छ, कार्य गर्नुभएको छ होइन। म दुखेको मान्छे, म पहिला कति दुखेर बस्नु पर्थ्यो भने होइन, म यसरी खडा हुन पनि सक्थेन कि म ड्युटी जानु पर्दा जुत्ता लाउन पनि म भित्तामा अडेस लाएर लाउनु पर्ने अवस्थामा थिएँ होइन। त्यो पनि समस्या पार गरेर म अहिले होइन यस्तो माइक समातेर खडा भएर बोल्न सक्ने परमेश्वरले बनाउनु भएको छ। परमेश्वरलाई निम्ति धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। हाम्रो महानकारी पिता होइन, परमेश्वरलाई जय जयकार गर्नुपर्छ, पुकार्नुपर्छ होइन, परमेश्वरलाई मनदेखि पुकार्नुपर्छ भनेर मैले पनि जानेको। तपाईँहरूमा पनि होइन कुनै पनि घटी कमी मनमा लिकन परमेश्वरलाई मनदेखि पुकार्नुहोस् होइन। म यही भन्न चाहन्छु, हाम्रो परमेश्वर पिताले एकदम कार्य गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, गरेर माग्नुपर्छ होइन। परमेश्वरले भन्नुभएको छ नि, हे मेरा सन्तान, तिमीहरूले ममा राखेको दाना जति मात्रै विश्वास गरेर हेर त म तिमीहरूलाई शिर तुल्याउनेछु भन्नुभएको छ होइन। परमेश्वरले यसरी भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिमीहरूको लागि म ढोका उगाडिनेछु भन्नुभएको छ होइन। यसै गरी मैले परमेश्वरसँग मागेको थिएँ होइन। हिजोको दिनमा मैले मागिराखेको थिएँ, मेरो पुरानो जग्गाहरू थियो बिक्री नभएको होइन, गाउँमा थियो, हामी जान पनि सक्थेनौँ। अनि मैले भनिराखेको थिएँ होइन, यो महिमामा जुटेपछि मैले साँझमा प्रार्थनामा जुटाउँथेँ, यहाँ पनि मैले भनिराखेको थिएँ बिक्री हुनुपर्छ, हामी त्यहाँ गएर केही पनि गर्न सक्दैनौँ, ए परमेश्वर तपाईँ जान्नुहुन्छ के कारणले यस्तो भइरहेको छ, मान्छे आउने तर नबिक्ने होइन, मान्छेले भर पनि यस्तो भइरहेको थियो। अनि अस्ति यो 3 दिन अगाडि होइन बैनाबट्टा भएको छ, धेरै पैसामा त होइन, थोरैमा भए पनि काम नलाग्ने जग्गा अलिकति बेचेर भयो भने कुनै पैसा होइन 2-4 रुपियाँ भयो भने सदुपयोग हुन्छ भनेर किन फालेर राख्नु भनेर बेच्न खोजेका थियौँ। अहिले ईश्वरले यसरी मागे त पाइन्छ कि यसरी कार्य गर्नुभएको छैन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो मनले होइन, स्वच्छ मनले होइन, मनबाट भित्रैबाट माग्यो भने परमेश्वरले यसरी दिनुहुँदो रहेछ कि भन्ने होइन। मैले अहिले पुरा विश्वास गरेँ होइन। मैले मेरो अर्को पनि गएँ भन्न चाहेँ होइन, भन्नाले गएन भन्नु पऱ्यो होइन, आफूले मागेको पाएपछि त। अनि मेरो नानीको पनि जापानको भिसा लाउनको लागि ट्राई गरिराखेको थिएँ होइन, हिजो भिसा आएको छ। अब त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा होइन। परमेश्वरले यसरी कार्य गरेर देखाउनु भएको छ होइन। मनदेखि माग्नु पर्दो रहेछ, सबै कुरा पुग्दो रहेछ कि। अनि अब हाम्रो अब पैसामा अलिकति घटी कमी के छ होइन, परमेश्वर जान्नुहुन्छ। त्यो पनि पैसामा घटी कमी भए पनि परमेश्वरले जुटाउने हुनुहुन्छ। म कमल हृदय हालेर मन हालेर होइन परमेश्वरले जुटाउनु सक्ने गराउनुहुन्छ भनेर परमेश्वर म पनि यो पनि मागेको छु होइन। 10-15 दिनभित्र त्यो पनि परमेश्वरले जुटाउनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहमा। मैले मनदेखि मागेपछि परमेश्वरले अवश्य नै जुटाउनुहुन्छ होइन। परमेश्वरले यसरी कार्य गर्नुहुन्छ। तपाईँहरू पनि होइन मनमा अन्कनाइ नगरिकन, के अरे सानो मन नगरिकन होइन परमेश्वरसँग माग्नुहोस् होइन, विश्वासका साथ माग्नुहोस्, साँच्चै नै परमेश्वरले दिनुहुन्छ है। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। मैले 3 महिनाको अवधिमा म 3 महिना भयो परमेश्वरमा जुटेको, मलाई आज भोलि पर्सि गर्दा एक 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 गवाही दिनुभएको छ, परमेश्वर धेरै गवाही दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। ममा भएको दुःख बिमार पिर चिन्ताहरू पनि म यहाँ आएर बिसाएपछि एक हप्ताको लागि आनन्द ढुक्क के होइन, कस्तो कि यो हाम्रो महिमा होइन। हामी यहाँ महिमा गर्न आउँछौँ नि होइन, महिमा गर्न आएपछि एक हप्ताको 7 दिनको लागि हाम्रो मनमा ढुक्क आनन्द के, काम गर्दा पनि होइन, केही गर्न लागेछ, रुममै बसेको छ भने यो मनमा के यो दिमागमा हाम्रो यहीँ आएर बोलेको, यहीँ आएको आवाजहरू मनमा गुन्जिन्छ कि होइन। अनि हामीलाई यसरी मनमा आनन्द भइसकेपछि हामीले कुनै पिर चिन्ता पनि दिमागमा आउँदो रहेछ कि होइन। एकदम परमेश्वरले यसरी कार्य गर्नु हुँदो रहेछ कि हामी यहाँ आएर बोलेर एक हप्तासम्म बोले, एक दिन बोलेर 3 घन्टाको महिमा चलाएर जान्छौँ नि होइन। तर हामीलाई बिहेबारसम्म ढुक्क आनन्द के, बिहेबारको रात आउने बेला भयो, भोलि त महिमामा जानुपर्छ, फेरि एक हप्ताको लागि होइन हामीले मनमा आनन्द लिएर आउनुपर्छ भन्ने यस्तो मनमा आउँदो रहेछ कि होइन। मलाई यस्तो हुन्छ, तपाईँहरूलाई के हुन्छ मलाई थाहा भएन होइन, मलाई चाहिँ यस्तो लाग्छ कि। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो अब पहिला भएका रोगहरू भरतसँग राखिसक्नु भएको छ होइन। अहिलेलाई मेरो गवाही यति नै होइन। म तपाईँहरूको गवाहीले मलाई पनि भरिपूर्ण आशिष मिलिसक्यो भन्दै, हजुरहरूको गवाहीले मलाई पनि आशिष मिलिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। अहिलेलाई म ओझेल पर्न चाहेँ। हस् त यो माइक्रोफोन हाम्रो ढोका सरलाई सुम्पिन चाहेँ। हस् त, धन्यवाद।
परमपिता परमेश्वर महान हुनुहुन्छ। ए मेरा सन्तान हो, तिमीहरू मागेर थाकौला, तर म कहिल्यै दिएर थाक्ने छैन होइन।
परमपिता परमेश्वरले हामीलाई दिनुहुन्छ त उहाँको समय अनुसार दिनुहुन्छ, होइन? हिजोको दिन नबिगिराखेको जग्गा आज परमपिता परमेश्वरको समय भएको थियो, ए मेरा सन्तान तिम्रो कार्य भइसक्यो, प्रकट भइसक्यो। त आज परमपिता परमेश्वरले कार्य प्रकट गरेर दिनुभयो कि भएन त? दिइसक्नु भयो र उहाँले मागेको जे जे माग्नु भएको थियो परमपिता परमेश्वरले पुरा गरेर दिइसक्नु भएको छ। यो गवाईले मनन गर्नुहोला, यसै गवाईद्वारा उत्साहित हुनुहोला।